नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। वही तपाईहरुकै अमृतमानको। आज चाहिँ स्पेसली घरमा सबैजना जानहरू बसेर चाहिँ माछाको रेसिपी अर्थात् माछाको झोल खाने भनेर भएभरको दिदीबहिनीहरू सबैजनाले चाहिँ यहाँनिर कृष्णमायाकोमा बनाउन गइरहेको छौँ। अब हेरौँ आजको झोलको रेसिपी। माछा चाहिँ म आफै बनाउँदैछु, के कसरी बनाउँदैछु हेर्दै गर्नु होला है त। फाइनली यहाँनिर ग्यासको चुलो अहिले हामीले रेडी गरिसकेको छौँ। यहाँनिर चाहिँ माछा फ्राई गर्नको लागि चाहिँ यहाँनिर कराई रेडी हुँदैछ। अब माछा पनि थोरै तिना छैन क्या अरे, कति बाबु 4 किलो छैन माछा?
4.5 किलो।
4.5 किलो माछा यहाँनिर हल्का फ्राई गरेर, किनभने ग्रेभी बनाउनको लागि झोल हालेर आज यो झोल माछा खाने हो, त्यही भएर खासै त्यस्तो डिप फ्राई चाहिँ गर्नु पर्दैन। यहाँनिर यो माछा यहाँनिर यो भिडियोमा चाहिँ सायद भिडियोमा थोरै देखिन्छ होला, मैले कतिपय भिडियोहरू हेर्छु माछाहरू या मासु थोरै देखिन्छ, तर यहाँनिर आँखाले हेर्ने हो भने यो माछा चाहिँ 4.5 किलो छ। अब यो माछालाई चाहिँ मेरिनेट गरिसक्यो, यसमा कागती र नुन मोलिसकेको छ, किनभने बेसार हाल्यो भने चाहिँ बेसारले चाहिँ माछालाई टाँसिएर फुट्ने सम्भावना धेरै हुने रहेछ, त्यही भएर मैले यसमा चाहिँ कागती र नुन मात्रै मोलेको छु है त। अहिले हाम्रो यहाँनिर कराई तात्नको लागि यहाँनिर बसालिसकेको छौँ। अब यसमा तेल हाल्दैछौँ हामी। मेरो हातले भिडियो बनाउन पनि पर्ने भएर जहिले उ गर्दै हुनुहुन्छ तेल। भयो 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 भयो, अहिले त्यति मात्रै, त्यति यो तेल उसलाई हुन्छ। यति तेल हाल्यो भने अहिले यो धेरै धेरै तार्ने पनि होइन, फ्राई गरौँ, थोरै थोरै फ्राई गर्छु।
आइएम गर्न त्यो कचौरा र त्यो गिलास।
यहाँनिर चाहिँ प्याज कटिङहरू भइरहेछ। यहाँनिर अर्को कराईमा नि यहाँ बच्चाहरूलाई त्यो एनिन र स्यानीको लागि चाहिँ त्यहाँ माछा फ्राई हुँदैछ। यो एनिन र स्यानीले चाहिँ अब झोल भए माछा खान सक्दैन, त्यही भएर यहाँनिर एनिनको लागि र यो हाम्रो स्यानी पुन्टीको लागि चाहिँ यहाँ माछा फ्राई हुँदैछ। यसलाई चाहिने सामग्रीहरू यो लसुन प्याज भइहाल्यो, ए सरी लसुन र अदुवाको पेस्ट भयो, गोलमेडा कटिङ हुनेवाला छ। ल फाइनली मैले माछा तार्न चाहिँ तेलबाट टाउकोबाट सुरु गरेँ। मैले यो टाउकोबाट किन सुरु गरेँ भने यो टाउकोबाट गर्दाखेरि जुन यसको चिल्लो पक्ने क्रम चाहिँ यो पछि अलिकति ऊ हुन्छ। ल यो फ्राई हुने क्रम जारी नै छ, किनभने यो अलिकति टाढै बस्नुपर्ने हुन्छ। टाढा बस्दाखेरि चाहिँ नत्र भने यो तेलको छिट्टा चाहिँ पड्किने डर हुन्छ। अघि मैले यो ठुलो कराईमा फ्राई गरेको, यो एल्युमिनियमको कराई भएर त्यो एल्युमिनियममा चाहिँ पुरै टाँसियो, तर ठिकै छ, त्यसमा चाहिँ मैले पहिल्यै टाउको फ्राई गरिसकेको थिएँ। अहिले चाहिँ माछा चाहिँ राम्रो भइरहेछ यो सानो कराईमा गरेको भएर। खासै यो माछालाई फ्राई गर्नको लागि चाहिँ स्पेसली यो फलामको कराई नै चाहिने थियो, फलामको कराई चाहिँ अहिले छैन, यहाँनिर छ। अब यति मात्र बाँकी छ माछा। फाइनली अहिले हाम्रो माछा फ्राई भइसक्यो।
अब म यहाँ प्याज हालेर यो थोरै दिन होइन 4.5 केजी माछा बनाउँदैछु। सामान्य एउटा नर्मल भोजै जस्तो हो। यो एल्मुनियमको कराई भए भएर यसमा अलिकति गाह्रै हुन्छ, एकदम विचार पुऱ्याएर पकाउनु पर्ने हुन्छ।
ठिकै ग्यास
यहाँनिर माछा फ्राई भइसक्यो हाम्रो। तर यो मैले अहिले यो ग्रेभीहरू चाहिँ कराईमा गर्छु अनि लास्टमा गएर जुन झोल हाल्ने बेला चाहिँ त्यो डिप्ची युज गर्छु। यहाँ हाम्रो सबै चिज रेडी भइसक्यो। फाइनली अहिले हामीले डिप्चीमा यो ग्रेभी खनाइसक्यौँ।
भोक लाग्यो होला।
यहाँनिर खतरा ग्रेभी बनिसक्यो। त्यो कराईमा हामीले बनाइरहेको थियौँ अहिले। अब यहाँनिर झोल हाल्ने बेला हुँदैछ। यसमा चाहिँ अब थोरै पानी हालेर उमालौँ, अनि त्यसपछि हामी यसमा चाहिँ पानी एड गरौँ। पानी ज्वाइँले यहाँ पानी खनाउँदै हुनुहुन्छ।
हजुर।
कबिनहरूलाई आधी जग, हामीलाई आधी जग, तपाईँहरूलाई आधी जग, डेढ जग पनि आधी जग हालिदिनु। झोल बढी भयो भने भोलि खानुहुन्छ। ल यहाँनिर झोल टन्नमन्नै हालेर यसको त खासै खाने चाहिँ मजा चाहिँ झोलै माछा खाने दिदीहरूले रहर गर्नुभएको छ। अब त्यही हो। अब त्यो एक जग हालिदिनु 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 ब्यास। ल यति भएपछि अब एक उमाल आउन दिउँ यसलाई। खासै यस्तो स्पेसली हामीले स्पेसली त्यस्तो केही त युज गरेको छैन यसमा। अदुवा लसुन भयो, अनि त्यहाँपछि एउटा माछा मसला चाहिँ एड गरेको छौँ। त्यस्तो सबै अर्ग्यानिक मसला नै युज गरेका छौँ। अनि लास्टमा गएर मैले लसुन पड्काएको छु, त्यही हो। अरू त्यस्तो केही पनि खासै त्यस्तो केही चाहिँ छैन भन्दै अब हेरौँ माछा हालिसकेपछि अब यसको लास्टको रेसिपी म तपाईँहरूलाई के कस्तो हुन्छ देखाउने छु है त।
यत्तिकै हेर्नुपर्छ भने कस्तो चिसो क्रेजी भयो।
फाइनली अहिले यहाँ 4.5 केजीको माछा चाहिँ अब ग्रेभीमा यहाँनिर
कुल्ली कुल्ली ल्याएर बेच्नुपर्छ।
यहाँ कृष्णमियाले हाल्दैछ।
रेडा नि पाउनु सबै त्यसमा चाहिँ किन हामी ट्यालेन्ट खेल्ने अब एकजनाले कार्ड दिएपछि पुरै सिद्धिहाल्यो। म खेलाडी हो, खेल सिकाइरहेको सबैलाई।
हुन्छ त्यस्तो।
हुन्छ, कोर्छको त नराम्रै हो नि, तर त्यो त राम्रो हो।
एउटा 1.5 लाखवाला आउँछ नि,
ल अब यहाँनिर माछा फाइनली अब सल्भ भएन कि जस ग्रेभीमा चाहिँ यहाँ यो पहिला उसो केही नै हुँदैन, त्यो फ्यातफुत गर्ने यत्रो ठुल्ठुलो टाउको उ गर्ने सक्ने होइन कि होइन।
तेल पनि हाल्दै।
त्यो सबै खनाइदिनु हुन्छ।
ओबलीलाई भोक लाग्यो जस्तो।
ल मा
ओबली कि हो त्यो
कबिन दाइ होला, त्यो सबै बोसो हो त्यो के अरे के
तेल, त्यो डल्लो पनि
ग्यास त बलेको छ नि बाबु।
बलेछ बलेछ। डाडु हाल्ने
त्यसैले छोपिदिए, त्यसैले छोपिदिए त्यही।
बग्ला तल।
ल अब एकछिन हामी ठ्याक्कै आधा घन्टा यसलाई उमाल्न पर्छ, अनि त्यसपछिको नजारा चाहिँ खतरा हुनेवाला छ है त।
मलाई ठुलो टाउको,
अनि के
यो यहाँ हालिदिउँ न एउटा दिदीलाई।
दाइलाई पनि ठुलो टाउको भने हो, त्यो टाउको भने।
अहिले त्यो
सबैले दुई दुई पिस हाल्न पहिला।
हाल्दैछु त, पक्नु न।
पहिले त बोर्डको गनेर हाल्नु त, कचौरा गनेर।
खाना चाहिँ पुगेन भने म बसालिदिन्छु ल। दुई प्रेसर कुकर रहेछ, किन होइन, पुगेन भने म बसालिदिइहाल्छु। ओके।
ल म चाहिँ खान थालेँ,
ऊ त्यो माछा दिनु त बाबु कबिनलाई,
यो
मलाई मात्रै हो र त्यत्रो
एनिललाई पनि,
को कसलाई हो?
औ के अरे
एनिललाई
यहाँ भात लगिदिने मान्छे चाहियो है एकजना।
बिस्तारै हाल्दै हुन्छ कि
छिटो।
साम्बो।
कसले होला?
के चाहियो बहिनी? के चाहियो?
हाल न ल, त्यहाँ पुग्छ अरूलाई, अरूलाई छ।
के चाहियो? के चाहियो? म खाना दिन्छु। के चाहियो भन त? के चाहियो? के चाहियो? उ त्यहाँ हेर न, उ बत्ती
खाले।
ल ल ल ल,
होला भने क्या।
गिलासहरू उयो।
दिदी हुन्छ रबिन दाइलाई दिइहाल्नु।
बुहारी छोरी भाटामा।
सबैले दिदी पनि दियो नि हुन्छ क्या राजा।
कहाँ हुनुहुन्छ खै
ल कविन दाइ, त चिसो पानी खाने कि तातो पानी?
दाइ त हुनुहुन्न।
दाइ त्यो देऊ न,
उ त्यो खाटमा
चिसो पानी हो।
दिएपछि नि
मिस्तो भात अलिकति यहाँ हातमा लिएर।
यो मेरो आमैलाई है
आमालाई माछा हालिदिउँ त। यहाँ भाँसिया लाग्यो कि भाँस साह्रो हुन्छ कि दिदीलाई।
जुन जुन दिए नि हुन्छ होइन? ए जुन तारा आकाश सबै जे दिए नि हुन्छ।
ए खोर्सानी चाहिन्छ?
तातो छ है।
भात पकाउनु भात साह्रो हुन्छ।
ऊ यहाँ बस्ने है कुना।
कसले होइन, को मान्छे उसले हो भर्खर?
म लिइदिन्छु दिदी।
राजा नि त्यहाँ एउटा चौवाटी ल्याइदेऊ नि तिमीलाई भात राखेर खानालाई।
हजुर। आमा उयो है तपाईँलाई।
ए
पर्दैन दिदीलाई
दाइ कहाँ त्यही बस्नुहुन्छ?
यो कसलाई?
होइन, कर्णबहादुर दाइले लिएर कहाँ
कागती खानुपर्ने रहेछ।
ल्याऊ त्यो यहाँ ल्याऊ।
जानु? बस्नु नि तपाईँ खाना।
कविन, कागती खानुपर्ने।
राशिका किन हिँडेको तिमी?
खाना साना हेर्नु पऱ्यो।
स्याब्बे स्याब्बे त्यसलाई उ त्यसलाई दिनु न।
भाउजू खाना भएन भने मलाई बसाल्न गइहाल्छ है।
नानीलाई मोबाइल दिनु त, एकचोटि माथि राखिदिनु न, उठ्या उठ्दै गऱ्यो कि।
भर्खर त एक प्रेसर कुकर सिद्धिन्छ पढ्नु।
कपिलले त जारे।
ल ल, भयो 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 भयो।
त्यसलाई ल्याउ रजनी, उयो बहिनी
ऊ त्यहाँ माथि कुनलाई? ए त्यसलाई माथि राखिदेऊ त।
छोरी।
यो मामालाई हो ठुलो।
अँ हुन्छ होइन।
माथि राखिदेऊ। दिनु दिदी खानु तपाईँ पनि। लौ मान्छे कस्तो कस्तो माछा ल्याएर रहेछ भने।
कागती उता
म लिन्छु बरु अनि अहिले
सानो ड्याडीलाई कागती काटेर लिएर आउनु भन्छ।
काट्दै हुनुहुन्छ।
जानु बाबु।
खानु खाना खाना खानु। ऊ आमालाई उता कुनामा खै।
दिदी कस्तो छ स्वाद? मिठो छ?
बरु तिमी खाऊ न, सानीमालाई देऊ। नानी एकछिन भुलाइदेऊ।
कान्छी भात लिएर आउनु न।
नुन कस्तो छ?
ठिक छ मलाई त।
ठिक छ?
खाऊ कि बरु अहिले गयो भने झन्।
ल ल तिमी खाऊ खाऊ आऊ।
कागती काटेर ल्याइदिन्छ अनि।
यति खानुहुन्छ? ल खानु खानु। ओ एउटा एक भात लिएर खानु।
कबिन दाइलाई झोला हालिदिनुहोस् न।
यहाँ सबैले भएको हो।
खै दादा कचौरा ल्याउनु त, यसमा हालिदिनु।
रवि नुन ठिक छ?
मम बस्नु तपाईँ।
नाइ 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 नाइ
यसो गरौँ न
खानु भने
भाउजू, होइन
होइन, पुगेन भने म हेरिहाल्छु, म बसाल्न गइहाल्छु।
क्लिक गरेर
होइन, पुग्दैन जस्तो
पुग्छ कि पुग्छ पुग्छ।
गिलास
ड्याडी बस्नु तपाईँ।
कागती काटेर ल्याइदिनु रे रबिनले।
ल्याइसक्यो। ल्याइसक्यो।
कागती त छैन रहेछ। उयो दिनु त सानो
हो, त्यहाँ त्यत्रो छ।
ठुलो नुन चाहियो?
छैन। एउटा कागज।
होइन, त्यो होइन, प्लेट हाल्नु।
खाएर हेर,
सानो मम्मी खाना खानु न त।
दिदीलाई उ त्यो तारियामा छ एउटा हालिदियो भने।
ठिक छ।
पेट दुख्छ फेरि मम्मीलाई।
एउटा थाल झिक नि तिम्रो लागि यहाँबाट। यो कान्छीले।
यहाँ कान्छीलाई।
अँ ए यही खाऊ न त ल। आमा नखाने सानो
ल, कसैलाई केही तरकारी कमी भएको छ जस्तो लाग्छ भने साग छ है,
ल
सबैलाई बाँडिदियो। एउटा कविन दाइलाई देऊ।
ल लिएर गएर खाऊ।
पानी त छ नि सबैलाई।
ए
गिलास गिलास मात्रै।
पानी, तातो पानी खाने कि चिसो पानी खाने?
त्यो होइन, पानी बोतल। कसैले पनि खाँदैन।
के खाने
चिसो पर्दैन, तताउनु बस्नु न खानु।
हामी चारजना बाहेक।
ए तातिसकेको छ यहाँ।
त्यो हामीले मात्र हो कि तातो पानी खाने, अरू सबै चिसो पानी नै खाने।
अनि
ननभेज गर्नु भएको छैन मेरो।
के चाहिन्छ राखिदियो।
जे चाहिन्छ ड्याङ ड्याङ मार्ने।
त्यो माछा चाहिँ रित्ताउने है सबैजनाले।
ल मेरो यहाँ ठुलो बुहारी खाँदैछिन् मामाले बनाएको माछा। दुलै पहिलाको जस्तै टेस्ट छ कि के कस्तो छ?
पहिलाको जस्तै छ मामा।
पहिलाको जस्तो है।
पहिलाको जस्तै टेस्ट छ हो। नुन चाहिँ कृष्ण मेहाले चाहेको नुन कम भयो कि
अलिअलि हो कि जस्तो दिदीले हुँदैन।
कम छ है, मलाई थाहा छ।
मम्मीलाई चाहिँ ठिक्क हुन्छ।
ल यहाँ रजनीले भात खाँदैछिन्। ल भनिदेऊ त तँलाई के कस्तो छ टेस्ट आज?
सबैले भात खाइरहेको छ, यहाँनिरले त कसैले
मिठो छ सब।
मिठो छ?
वास्तै गरेको छैन है। सानो कुन्टो
हुन त माछाको झोल भने चिज नि अलि सेलाएपछि नै नुन ठिक्क हुन्छ। छ्यानी तिमीलाई कस्तो छ माछाको झोल?
टाढो भएछ के भएछ
यता कागती छ खानु ल्याउनु के
बाबु तपाईँ पनि भन्नु।
ए हुन्छ
कागती?
चुकु लाउनु उता ढोकामा उतापट्टि।
लौ त फाइनली यत्रो ग्रुपमा झोल माछा बनाउनु भन्ने नि एउटा च्यालेन्जिङै हो। अब जे होस् यत्रोजनालाई चित्त बुझाउनु भन्ने नि एउटा ठुलै कुरा हो। सबैजनाले कसैलाई नुन कम कसैलाई नुन कडा, अब कडा चाहिँ भएको छैन आज, जस ठिकै छ भन्ने रेस्पोन्स आएको छ, खुसी नै लाग्यो। लौ त भिडियो यही थियो। अब मैले खाएको त के देखाउनु पर्ला र भन्दै यो भिडियोबाट म अहिले बिदा लिन चाहन्छु।
झोलै रहेछ।
फेरि म तपाईँहरूलाई अर्को भ्लगमा भेट्नेछु। लौ त त्यतिन्जेलसम्मको लागि भोलि हाम्रो नयाँ सिरियल आउनेवाला छ अमृतमान पासा 35 को भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। ल बाबु बाई बाई भन्नु ल।
रविन दाले भात हाल्दे। Bye, have a good night.
छैन छैन
पुन्टे
ल छ्यानी बाई बाई भनिदियो।
सानो बुवाले हालिदिनु भइहाल्यो नि, त्यही हुनुहुन्थ्यो।
किन नहुने?
आमै
खानाले
एनी ओ एनी बाई बाई भनिदियोस्।
झोल हालिदेऊ ल, यहाँ झोल हालिदेऊ रविन दाइले।
सानो
ल कान्छीको मैले सोधेँ, आज कान्छीलाई सोधेको छैन।
मासु पनि
कान्छी के कस्तो छ माछाको स्वाद?
खाने
मिठो छ? नुनहरू मसलाहरू टेस्टहरू के कस्तो छ?
भात टाढो भएछ
हो
ओ त्यहाँ मिठो छ भन्ने।
भात सानो भयो।
Okay, bye, good night.